थापाको पत्रकारिताबाट पाउने यो लगभग लगभग अन्तिम सम्मान होला जस्तो लाग्छ, किनभने तपाईँ अब छिट्टै राजनीतिमा आउने कारणले पनि यसरी पत्रकारिताको सम्मानको रूपमा चाहिँ तपाईँ अन्तिम होला यो सायद।
अन्तिम नहोस् त्यो चाहन्छु म। र मैले हिजो जुन कर्म गरेको थिएँ, म जुन अवस्थामा जहाँ पुग्दा पनि मैले सामाजिक कर्म त गर्न छाड्दैन। मेरै आँखा अगाडि कोही रोगले छटपटाइरहेको छ, म मर्न दिन्न। कोही भोगले छटपटाइरहेको छ, म मर्न दिन्न। म आफू मरेर भए पनि म हिजो जसरी गाउँ गाउँमा कुना कुना काप्चा काप्चामा गएर मैले दिनदुखीको सेवा गरेँ जस्तो लाग्छ। हिजो जे काम गरेँ त्यही काम भोलिका दिनमा पनि गर्नेछु, चाहे म जुन अवस्थामा जुन ठाउँमा पुगौँ। तर यो भनिरहँदा मैले राजनीति गर्ने कि नगर्ने भन्ने कुरा अझै टुङ्गो लागिसकेको छैन। म अझै पनि कुनै पनि दलमा आबद्ध भइसकेको छैन।
छलफलमै हुनुहुन्छ तपाईँ?
दर्शकहरूको शुभेच्छा, दर्शकहरूले मलाई जुन हिसाबले माया दिइराख्नु भएको छ त्यो हिसाबले अब मैले आफूले एउटा बोल्ड डिसिसन लिन पर्ने हुन्छ, राजनीति गर्ने कि नगर्ने। राजनीति गरिरहँदा राजनीति गर्न त गर्ने, तर सबैको चित्त बुझाउन सकिएला कि नसकिएला, यी कुराहरू छन्। त्यही भएर म अझै त्यो डिसिसनमा पुगिसकेको छैन। जुन दिन पुग्छु।
तर तपाईँले जुन रूपमा स्ट्याटस लेखिसक्नु भएको छ र म पनि अगाडि बढ्छु भनिसकेपछि तपाईँ छलफलमा हुनुहुन्छ।
हजुर हजुर
मैले सुनेअनुसार रवि लामिछानेसँग तपाईँको लगभग लगभग निर्णायक छलफल जारी छ भन्ने सुनेको छु।
हजुर।
त्यो निर्णायक छलफलपछि तपाईँ जाने तयारी तपाईँको रासोपामै हो भन्ने सुनेको छु, के छ?
यस्तो छ, अब म रासोपामै जान्छु भनेर मैले कहीँ भनिसकेको त छैन होइन। तर मलाई मनपर्ने नेता, मलाई मनपर्ने रासोपा भएको हिसाबले त्यो तपाईँहरूले जुन अन्दाज लगाउनु भएको छ त्यो केही हदसम्म मिल्न पनि सक्ला। तर अब भोलिको दिन फेरि कसले देखेको छ र यदि म राजनीतिमा आइरहँदा म एउटा स्वतन्त्र व्यक्ति भएर पनि त राजनीति गर्न पाएँ नि त, दलभन्दा बाहिर रहेर पनि त राजनीति गर्न पाएँ नि त होइन।
जस्तै बालेन
अब जस्तो अब म मेरो राजनीतिको चर्चा चुलिरहँदा म जुन ठाउँबाट चुनावमा उठ्छु भनेर चर्चा चुलियो, त्यस पछाडि त्यो मेरो ठाउँबाट म पनि चुनावमा उठ्छु, होमिन्छु भन्ने वैकल्पिक शक्तिबाटै धेरै व्यक्तिहरू देखेँ मैले। अनि देखिरहँदा फेरि मलाई लागेको कुरा के भने, जस्तो राम्रै मान्छे आइदिए त हुन्थ्यो होइन, एउटा युवा आओस्, त्यो युवामा पनि अझ कुनै क्षेत्रमा विशेषज्ञता हासिल गरेको व्यक्ति, डाक्टर, इन्जिनियर अथवा कोही शिक्षक होइन, एउटा हुन्छ नि एउटा नयाँ अनुहार तर जोस र जाँगरले भरिएको त्यस्तो अनुहार यदि मेरो क्षेत्रबाट आउँछ भने भोजराज थापा फेरि मजाले साइड लाग्न फेरि तयार हो।
ए भनेको तपाईँले चाहिँ जुन ठाउँमा सामाजिक काम गरेका व्यक्तिहरू या अझ उच्च तहका व्यक्तिहरू आयो भने तपाईँ दाङमा चुनाव लड्नुहुन्न,
हजुर हजुर। एकदमै म मेरो क्षेत्रबाट जनताले रुचाएको व्यक्ति, जनताले खोजेको जस्तो व्यक्ति, अहिलेको यो परिस्थितिले खोजेको व्यक्ति कोही छ देखिन्छ भने म मजाले साइड लाग्न तयार छु। किनभने म एकजना व्यक्ति नेता बन्नुले त्यो ठुलो अर्थ राख्दैन। मभन्दा धेरै व्यक्तिहरू यो समाजमा राम्रा व्यक्तिहरू छन्, ती व्यक्तिहरू आउनुपर्छ, ती व्यक्तिहरू राज्य स्तरमा आउनुपर्छ। मैले हिजो पनि भनेको थिएँ, त्यो रासोपाबाटै आउनुपर्छ भन्ने छैन। ती व्यक्तिहरू कुनै कुलमानको टिम अथवा बालेनको टिमबाट आउनुपर्छ भन्ने पनि छैन। ती व्यक्तिहरू काङ्ग्रेस, एमाले, माओवादीबाट पनि आउन सक्लान्, अन्य के भन्छन् दलहरूबाट पनि आउन सक्लान्। दल त कोही पनि नराम्रो होइन, त्यो दलभित्रका केही व्यक्तिहरू, कतिपय व्यक्तिहरू नराम्रो भइदिँदा आज तपाईँ हामीले पाएको यो दुःख, आज देशले भोग्नु परेको यो नियति, यो दुःख हो नि त। त्यो कारणले गर्दा हरेक पार्टीबाट राम्रो व्यक्तिहरू आउनुपर्छ भन्ने मान्छे हो म। त्यो कारणले गर्दा अझ राम्रो व्यक्तिहरू अहिले पछिल्लो समय वैकल्पिक शक्तिमा धेरै देखिरहेको भएर तपाईँ मेरो सबैको एउटा इच्छा चाहना वैकल्पिक शक्तिसँग जोडिन पाए हुन्थ्यो भन्ने त जसलाई पनि लाग्छ, स्वाभाविक हो।
वैकल्पिक शक्तिबाटै आउनु। ओके, यो भन्दै गर्दा मैले सोधिहालेँ, तपाईँ छलफलमा हुनुभएको हो कि होइन?
हजुर हजुर।
लुम्बिनी प्रदेशमै गएर तपाईँले रासोपाको टिमसँग छलफल गरेर आएको हो कि होइन? त्यसपछि क्लियर गरौँ न।
अब यस्तो छ, अब यो समय फेरि ठ्याक्कै यो राष्ट्रिय धरोहर संरक्षण राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानले मलाई यो राष्ट्रिय धरोहर युवा प्रोत्साहनबाट यो सम्मान गरिरहँदा अब मैले सायद यही विषयमा आज बोल्न पाएको भए अझ राम्रो हुन्थ्यो होला।
होइन, केही फरक पर्दैन, तपाईँ राष्ट्रियता हो, तपाईँ हो नि त त्यो त। त्यो सँगै जोडौँला।
अब तपाईँहरूले राजनीतिक विषयहरू सोध्नुहुन्छ, अब म केही न केही बोलिहाल्छु, बोलिरहँदा अब फेरि राजनीति भन्ने चिज फेरि कस्तो हुने रहेछ भने सामाजिक भन्दा पनि अलिकति फरक के, कसैलाई ठ्याक्कै मैले बोलेको चिज मन परेन भने मैले हिजो गरेका सबै कति धेरै पुण्यका कामहरू छन् नि त, ती कुराहरू बिर्सिहाल्ने के। हिजो घर बनाइदिएका कुराहरू बिर्सिने, हिजो मैले अस्पताल लगेर उपचार गराएर अपरेसन सफल भएर अहिले नयाँ जिन्दगी बाँचिरहेका कति धेरै व्यक्तिहरू छन्, ती सामाजिक मेरा कर्महरू बिर्सिदिने पनि यहाँ मैले देख्छु कि। त्यो कारणले गर्दा राजनीतिक विषयमा त्यति धेरै बोल्न मन छैन कमल मलाई।
तैपनि तपाईँहरू छलफलमा चाहिँ गएको हो कि होइन?
यस्तो छ, म छलफलको कुरामा के छ भने नि, मैले जहिले पनि भन्ने कुराहरू अघि पनि मैले भने त्यही हो। मेरो ठाउँबाट दाङ क्षेत्र नम्बर 1बाट राम्रो मान्छे उठ्छ भने, चित्त बुझ्ने मान्छे उठ्छ भने भोजराज थापा पन्छिन तयार छ।
यदि पुरानै पोहोरकै मान्छे या पहिलेकै मान्छेहरू उठ्न आयो
पन्छिने मात्रै होइन, पन्छिने हो, त्यही त विडम्बना छ,
भने के गर्नुहुन्छ? तपाईँ उम्मेदवारी दिनुहुन्छ?
त्यही विडम्बना छ। वैकल्पिक शक्तिले पनि बुझ्नुपर्छ। अब एकचोटि आइसकेका व्यक्तिहरू दोहोऱ्याउने कि नयाँ व्यक्तिहरू ल्याउने कि होइन, अनि अब यो अलिकति युवाहरूलाई प्राथमिकता दिने कि भन्ने कुरामा चाहिँ वैकल्पिक शक्तिले विशेष गरी रासोपाले यसतर्फ त ध्यान दिनै पर्छ भन्छु मैले। त्यही त मैले भोजराज थापाले आज तपाईँहरूको यही मिडियाबाट एउटा उद्घोष गर्छु ल, चुनावमा के होमिन्छु, होमिएन भने त्यस्तो व्यक्तिलाई सपोर्ट गर्छु जसले साँच्चीकै भोजराज थापाले भन्दा पनि राम्रो काम गरेको होस्, अथवा एउटा विज्ञ व्यक्ति, कुनै विशेषज्ञ व्यक्ति होस् जसले समाजलाई राजनीति गर्न भन्दा पनि सामाजिक कर्म गर्न सिकाओस्, त्यस्तो व्यक्तिलाई साथ दिएर म यो चुनावमा होमिन्छु कि म आफै होमिन्छु कि त्यस्तो व्यक्तिलाई साथ दिन्छु। म यो पनि तपाईँको यहाँबाट उद्घोष गर्न चाहेँ। अब त्यो साथ दिने क्रममा फेरि त्यो व्यक्ति वैकल्पिक शक्तिको पनि होला अथवा वैकल्पिक शक्ति बाहिरको पनि होला, स्वतन्त्र भएर पनि आउन सक्यो होइन। त्यो कारणले गर्दा यसतर्फ वैकल्पिक शक्तिले एकदमै ध्यान दिन जरुरी छ। हामी जस्ता युवाले साथ दिन लायक उम्मेदवार उठाइदिनु होला होइन। यदि मै त्यसको लागि लायक छु भने पनि ओके होइन, होइन म लायक छैन भने पनि अथवा मभन्दा पनि 25-20ले अथवा कोही अलिकति राम्रो छ भने म उसलाई जिताउनको लागि हरदम लाग्नेछु। मलाई त्यसो त अब हिजोको दिनमा पनि राजनीति गर्ने, राजनीतिकर्मी बन्छु भन्ने त मलाई फिटिक्कै अलिकति पनि मनमा थिएन त्यति धेरै होइन। तर कता कता मनमा चाहिँ के थियो भनेपछि राजनीतिमा मै नआए पनि हामी जस्तै युवाहरू आयो भने त यो देश राम्रै बनाउलान् नि भन्ने थियो।
देशको अवस्था त्यस्तो आयो,
अहिले रवि, बालेन, कुलमानहरू मिलेर राजनीतिमा आइरहँदा त्यो एउटा अपेक्षा चाहिँ गर्न सकिने कतै कतै हामीले विश्वास लिन सक्छौँ। तर यो भनिरहँदा फेरि समानुपातिकका ती कुराहरू होइन, रवि त के अरे बालेन त रासोपामा आए, तर बालेनसँगै को को आए भन्ने कुराले पनि फरक पार्छ।
समानुपातिक
कुलमान त रासोपामा आए, त्यसको लागि सबैजनाले ताली बजाइरहेका छन्, तर कुलमानसँग रासोपामा को को आए त होइन, समानुपातिकको त्यो बन्द सूचीमा परेकाहरू होइन, रवि दाईको आँखा छलेर अथवा रासोपाकै आँखा छलेर समानुपातिकमा घुसाउने प्रयास जुन भएका ती घटनाहरूलाई पनि त लिन सकिन्छ नि।
ससुरादेखि भान्जा
त्यो कारणले गर्दा रवि दाईलाई पनि मैले यहाँदेखि एउटा सन्देश दिन चाहन्छु। बालेन कुलमानको साथ मात्र होइन, धेरै युवाको साथ छ रवि दाई, तपाईँलाई धेरै युवाको साथ छ, अधिकांश युवाको साथ छ। तर केही व्यक्तिहरू धमिलो पानीमा माछा मार्नका लागि रासोपामा आउने तयारीमा र आइरहेका छन्। ती व्यक्तिहरूबाट सजग हुनुहोला। हिजो एउटा मुकुलले दिएको दुःख आज हजारौँ मुकुलले, भोलि हजारौँ मुकुलले नदिउन्, त्यही भन्न चाहन्छु। अब त्यो कुरामा चाहिँ सजग हुनुहोला भन्न चाहन्छु। तर हामी चाहिँ हरेक पल, हरेक छेड एउटा वैकल्पिक शक्तिको पक्षमा छौँ, नयाँ शक्तिको पक्षमा छौँ।
रवि दाई तपाईँको पक्षमा छौँ, बालेन कुलमान हामी तपाईँको पक्षमा छौँ। हामी राजनीति गर्नै पर्छ भन्ने छैन कि होइन। जसरी कमलले विकृति विसङ्गतिको लागि बोलिरहेको मैले देख्छु आफ्नो यो यही माइकबाट, आफ्नो मिडिया मार्फत, त्यसै गरी म पनि बोल्न सक्छु होइन। म जस्तै अन्य युवाहरूले राजनीति गर्नै पर्छ भन्ने छैन, राजनीति नगरेर पनि त्यो विषयमा बोल्न सकिन्छ। र अब मैले फेरि अर्को कुरा के भन्छु भने